सेकोङ ताल आइपुग्यो। यो जुन देखिरहेको चाहिँ सेकोङ ताल हो, मुस्ताङमा जहाँ धौलागिरि हिमालको काखमा रहेको। यार्सा गुम्बा तन्नै पाउँछ। अब चाहिँ यार्सा गुम्बाहरू टिप्न आउनुपर्छ यहाँ। जहाँ प्लेन ठोकेर 22 जना मान्छे मरेको थियो होइन, 17 जना यात्रु अनि अलि अरू चालक सहित त्यो डाँडामा मरेको थियो। जहाँ होइन ताल सरसफाइ नगरेको, यहाँ पुरै घाँस मरेछ कि तालमै पुरै घाँस मरेछ तालै। Welcome to you back मेरो न्यू भ्लगमा सबैजना मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत छ। सबैजना सन्चै आरामी हुनुहुन्छ होला के अरे है। म पनि एकदम ठिक छु। म चाहिँ मुस्ताङबाट याम कुमार। आज म चाहिँ मुस्ताङमा रहेको जुन लुकिएर बसेको ताल सेकोङ ताल र भुर्चुङ तालमा जाँदैछु। यो ताल जानलाई चाहिँ नाउरीकोटभन्दा अलि तल बोक्सी खोला अनि जहाँ तपाईँहरूले देखिराख्नुहुन्छ नि होलिडे क्याम्प हो, होलिडे क्याम्पदेखि त्यो भित्रको बाटो जानुपर्ने हुन्छ। त्यहाँबाट गइसकेपछि माथि सेकोङ ताल आउँछ, सेकोङ तालबाट बल्ल भुर्चुङ ताल आउँछ। यो ताल चाहिँ प्रायः जसो मान्छेले थाहा हुँदैन, जहाँ धौलागिरीको काखमा छ। यहाँबाट चाहिँ अब माथि उकालो लाग्दैछौँ। अनि त्यहाँ चाहिँ एकदम राम्रो छ सेकोङ ताल र भुर्चुङ तालमा। यसो समय मिलाएअनुसार सबैजना आउनुहोला। अनि आज हामी चाहिँ साँझको समय मिलाएर यसो निस्किँदैछौँ माथि भुर्चुङ ताल। पहिले सेकोङ ताल जान्छौँ अनि हामी भुर्चुङ ताल जान्छौँ। जे होस् उहाँ तालहरू चाहिँ एकदम राम्रो छ। त्यहाँ चाहिँ वन्यजन्तुहरू हाँसहरू तन्नै पाउँछ अनि त्यहाँ चौरी गाईहरू पनि तन्नै छ। तपाईँलाई कस्तो लाग्छ यो भिडियो, सल्लाह सुझाव अनि लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नुहोला है सबै सामु। अनि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै। अनि कुन ठाउँबाट हेरिदिनुहुन्छ कमेन्टमा बताइदिनु होला। अब भिडियो सुरु गरौँ है त। सो हामी चाहिँ अहिले ठ्याक्कै सेकोङ ताल आइपुग्यो। यो जुन देखिरहेको चाहिँ सेकोङ ताल हो, मुस्ताङमा जहाँ धौलागिरि हिमालको काखमा रहेको। यहाँनिर चाहिँ धौलागिरि हिमाल छ भने हिउँ पर्दैछ हिमालमा। यता चाहिँ सेकोङ ताल छ। यहाँ घुम्न आउने मान्छेहरू पनि तन्नै छ। अनि सो यहाँ चाहिँ चौरी गाई छ है। यहाँ चाहिँ चौरी गाई हो। यो चाहिँ सबै केटी पार्टी भनौँ न, छोरी मान्छे हो यो चाहिँ चौरी गाई। यहाँ चाहिँ चौरी गाई हो। यो चाहिँ सबै केटी पार्टी भनौँ न, छोरी मान्छे हो यो चाहिँ चौरी गाई। अनि छोरा मान्छे चाहिँ छैन क्या, छोरा मान्छे अहिले छुट्टी छ। यो छोरी मान्छे चाहिँ अलिकति सानो हुन्छ, छोरा मान्छे धेरै ठुलो हुन्छ कि चौरी गाई। यो चाहिँ केटी भनौँ न, बाच्छी। ओइ हान्दैन, सिङ हान्न खोज्छ, सिङ लास्टै टिको छ क्या यिनीहरूको। अनि सो त्यो भएर सबै यो केटी केटी पार्टी हो। अनि बच्चाहरू मार्छ। भाले चाहिँ माथि छ, धेरै ठुलो भालेहरू माथि माथि छ क्या, उता माथि माथि हेरेर है त्यो धौलागिरि हिमाल कहाँ। अहिले हामी चाहिँ ठ्याक्कै सेकोङ तालमा आइपुगेको छ भने। अनि यहाँ चाहिँ चौरी गाईको एरिया। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाडी यहाँ छ। मैले चाहिँ गाडी लिएर आएको, उहाँ चाहिँ हिँडेर आएको रहेछ टोलीहरू। खै कहाँको टोली हो, घुर्ने सुन्ने पारेको छ, रोल्पा रुकुमतिर रहेछ मान्छेहरू। सो दामी छ ठाउँ जस मुस्ताङको सेकोङ ताल। यसो समय मिलेछ भने होलिडे क्याम्पबाट अलिकता माथि आउनु होला। सबैले बच्चा पारेछ यिनी याकहरूले, यिनको गोद नै यहीँनिर छ है। योभन्दा धेरै कति छ कति छ सबभन्दा याक पाउने भनेको एरिया यही हो। एकदम धेरै याक आची गऱ्यो याक। यसले चाहिँ के भन्छ कि, यसले याकलाई अर्को भाषामा के पनि भन्छ क्या, चुरी गाई। अनि अर्को पाथीलाई के भन्छ क्या, त्यो खासै मैले बुझेन क्या, यस्तै के खै के भन्छ है। यो चाहिँ जस रमाइलो छ टोलीहरूलाई, सालीसँग मात्र खिच्ने अरूसँग त खिच्ने क्या फोटोहरू। यहाँ टोलीले आइया दुईटा केटी, 1 2 3 4 5 6 जना केटा म त आइया। सेकोङ ताल यहाँ चाहिँ यहाँ होइन माछा छमातालमा चाहिँ माछा पाउँछ है। सो यहाँ चाहिँ माछा पाउने यो तालमा, छमातालमा चाहिँ माछा पाउँछ। अनि जहाँ हिउँ पहिरो गएको चाहिँ ऊ त्यो एरियामा हिउँ पहिरो गएको थियो। अनि जहाँ प्लेन ठोकेर 22 जना मान्छे मरेको थियो होइन, 17 जना यात्रु अनि अलि अरू चालक सहित त्यो डाँडामा मरेको थियो जहाँ प्लेन ठोकेको यहाँनिर है मुस्ताङमा तारा एयरको। अनि यहाँबाट यार्सा गुम्बा अब खोज्ने सिजन आयो। यहाँ यतातिर यार्सा गुम्बा तन्नै पाउँछ। अब चाहिँ यार्सा गुम्बाहरू टिप्न आउनुपर्छ यहाँ। म पनि आउने हो यार्सा गुम्बा टिप्न त। अब उता पनि रहेछ मान्छे त, ऊ पारि पनि ए टुरिस्टहरू पनि आएर रहेछ उता पारि। जहाँ हामी चाहिँ अहिले सेकोङ तालबाट भुर्चुङ ताल जाँदैछौँ। सेकोङ तालबाट भुर्चुङ ताल जानु चाहिँ यहाँबाट जानुपर्छ। ऊ पारि त्यो डाँडामा हो सेकोङ ताल अरे भुर्चुङ ताल। यहाँनिर चाहिँ याकहरू एकदम वासस्थान हो, याकको बच्चाहरू बस्ने ठाउँ हो यो चाहिँ। अनि हामी यहाँबाट चाहिँ ठ्याक्कै माथि धौलागिरीको हिमालबाट बगेको खोलाबाट चाहिँ हामी उता भुर्चुङ ताल जाँदैछौँ है। त्यो खोलामा अलिकति बाटो अप्ठ्यारो छ, नत्र भने बाटो एकदम ठिक छ। यात्रा एकदम रमाइलो भएको छ। अलिअलि हिउँ परेको छ, पानी परेको छ होइन। जे होस् मौसम चाहिँ एकदम अलिकता खराब नै थियो हामी भुर्चुङ ताल जाँदाखेरि, चाहिँ अलिअलि पानी पनि परेको थियो। अब चाहिँ हामी यहाँबाट सिधै भुर्चुङ ताल जान्छौँ भने त्यहाँ चाहिँ एकदम राम्रो छ। त्यहाँबाट चाहिँ हामी यही बाटो फर्किनु पर्ने हुन्छ, हिँडेर चाहिँ त्यहाँबाट तल जानुपर्ने हुन्छ त्यो बाटो भएर।
ल सो अहिले म चाहिँ ठ्याक्कै यो तालमा आइपुगेँ। सेकोङ तालबाट पनि यता अर्को तालमा आइसकेँ। जुन यो तालको चाहिँ विशेषता के छ भनेपछि उतातिर तन्ने गुराँस छ, एकदम जङ्गलको बिचमा छ के, चारैतर्फ हेरेपछि जङ्गलै जङ्गल छ, बिचमा छ, एकदम डर लाग्दो छ। अनि यहाँ टक्क गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने एकदम राम्रो छ कि यो ठाउँमा, टोलीहरू मिलेर होइन। अनि देख्न सक्नुहुन्छ यता यो ताल पुरै हो। तर यो तालमा चाहिँ एउटा के छ भनेपछि अलिकति सरसफाइ भएन होइन, अनि जङ्गलमा पनि भएर पनि होला होइन, ताल सरसफाइ नगरेको। यहाँ पुरै घाँस मुरेछ कि तालमै पुरै घाँस मुरेछ, तालैभरि माछा पनि पाउँछ यहाँ, यो तालमा चाहिँ माछा पनि पाउँछ। तर ठाउँ पनि राम्रै हो, एकदम ठिक छ है। यहाँ चाहिँ जङ्गली हाँस पनि पाउँछ एकदम। तालमा एकदम धेरै फोहोर छ ताल होइन, भित्र पुरै जङ्गल उम्रेको छ। हुन त बिचरा जङ्गलको बिचमा छ, माथि हिमालमा हिउँ परेको छ। अनि सेस ठाउँ अनुसार ठाउँ पनि राम्रै हो, नराम्रो भन्न मिल्दैन होइन ठाउँलाई। तर के छ भनेपछि यसको अलिकता यहाँको स्थानीय सरकारहरूले ध्यान दिए हुन्थ्यो भन्ने कुरा हो क्या। यसलाई पुरा प्रचार चर्चा गर्ने कम राम्रो चल्छ यो होइन। यहाँ यसको सरसफाइ गरिदिने, रुखहरू यहीँ कुहिएर बसेको छ रुख यो तालमै। अनि यहाँ बाटो यस्तो राम्रो छ। अनि मलाई अहिले अलिअलि डर पनि लागेको छ है, म नुहाउने बित्तिकै दौड्यो, कपाल सपाल यस्तो चाउरी साउरी परेको छ कपालहरू। यहाँ चाहिँ अलिअलि डर लाग्ने ठाउँ पनि छ, किनभने यहाँ चाहिँ टक्क चारैतिर जङ्गल जङ्गल भालु हिम चितुवा हुन्छ नि त, हिमाल ठ्याक्कै हिमाल काखमा भयो, यहाँ धेरै भालुहरू पाउँछ। ऊ माछा माछा दौडी माछा कत्रो माछा सुई माथि आएर स्वात्तै जान्छ कि माछाहरू। तर लास्टै फोहोर भयो क्या ताल। म यो चाहिँ दुईचोटि आएँ यो तालमा। अहिले चाहिँ ठ्याक्कै दिउँसोको कति बज्यो भनेपछि 3 बज्यो, 3 बजेर 40 मिनटमा यहाँ आएको छ। अनि अब यो ताललाई चाहिँ सरसफाइ गऱ्यो भने त एकदम दामी हुन्छ। सरसफाइ गर्नु पऱ्यो पहिले होइन, सरसफाइ गर्ने चिटिक्क हुन्छ। त्यहाँ मान्छेले सरसफाइ गर्न लाग्यो के हो, डेटिङमा आएको जस्तो छ। डेटिङमा धेरै आउँछ यो एरियामा केटाकेटीहरू टन्नै आउँछ मान्छेहरू, गुराँसहरू फुलेको हुन्छ यो एरियातिर होइन। यो ताल यति दामी छ ताल। अनि यो ताललाई सरकारको नजर गएको छैन नि त। दुम्बा तालभन्दा ठुलो छ यो ताल। संरक्षण गर्ने भने दुम्बा तालभन्दा राम्रो हुन्छ कि ताल। गर्नु त यति त गरेकै रहेछ सरकारले, तर त्यसलाई पनि तक्कलाहरू गरिदिएको भए कम राम्रो हुन्थ्यो होइन। चौरी गाईहरू उति आउँछ, ठाउँ त दामी छ क्या बबाल। यति ठुला ठुला रुखहरू छ वर्षौँ वर्षौँदेखिका होइन। अनि अस्ति म डराएको यसलाई चाहिँ भालु भनेर म डराएको, यो कालो छ नि त, यसलाई भालु भनेर म मुतुल ठाउँ छोडिसकेको थिएँ क्या मेरो भालु भनेर, तर होइन रहेछ। यहाँ चाहिँ नयाँ वर्ष मनाउन आउने एकदम दामी हुन्छ। न्यु इयर अनि उता मान्छेहरू बसिरहेको छ, सरसफाइ गर्ने होइन रहेछ। अनि अब यसको साइनबोर्ड उ त्यहाँ तल छ, त्यहाँ जान्छु म। अनि यहाँबाट चाहिँ अब हामी निस्किनु पर्ने हुन्छ एकछिनपछि, फेरि उता सेकोङ ताल जानुपर्ने हुन्छ। सेकोङ ताल गइसकेपछि त्यहाँबाट हामी नाउरीकोट जान्छ, त्यहाँबाट बल्लाकाली मार्फा जान्छ। यहाँबाट एउटा यस्तो छ है बाटो, उतादेखि यतासम्म छ ताल। सो यो तालको नाम चाहिँ भुर्चो तालहरू चाहिँ भुर्चुङ भन्छ हामीले बुझ्ने भाषामा भुर्चुङ ताल पनि भन्ने रहेछ। खास ताल चाहिँ भुर्चुङ ताल रहेछ, भुर्चुङ ताल हो यो चाहिँ। यो ताल चाहिँ 2683 मिटर हाइटमा रहेछ यो ताल, भुर्चुङ ताल। अनि सो अहिले म चाहिँ यहाँबाट उता जाँदैछु है भुर्चुङ तालमा। भुर्चुङ तालबाट ठ्याक्कै के भन्छ उतापट्टि के अरे सेकोङ ताल, सेकोङ तालबाट भुर्चुङ ताल आउँछ, भुर्चुङ तालबाट सेकोङ ताल जान्छ। यहाँबाट चाहिँ हिँडेर आउने बाटो चाहिँ जुन तपाईँहरू हिँड्न सक्नुहुन्छ, यहाँ विभिन्न किसिमका सेते फुलहरू फुलेको छ। भुर्चुङ ताल रहेछ है यो चाहिँ। सो यो तालमा चाहिँ के के पाउने रहेछ है, यो जुन यो भुर्चुङ ताल छ नि त, यहाँ चाहिँ के के पाउँछ। यो तालमा मुस्ताङको पवित्र तालहरूमध्ये एक हो। यो क्षेत्रमा के के पाउने रहेछ भनेपछि रतुवा, मृग अनि पानी हाँसहरूको वासस्थान अनि र विभिन्न किसिमका चरा अवलोकनका लागि उपयुक्त स्थान हो।
रहेको छ र यहाँ माछा र चरा मार्न एवं तपाईहरूलाई फोहोर गर्न मानी छ। सुक्खा मौसममा पानीको मागको लागि स्थानीय बासिन्दाहरू यहाँ पूजा गर्दछन्। जहाँ भुर्चुङ तालमा चाहिँ एकदम राम्रो छ कि यो चाहिँ मलाई चाहिँ यो भुर्चुङ ताल आइसकेपछि एकदम मन परेको ठाउँ चाहिँ यो हो क्या, किनभने यहाँ माछा मार्ने मान्छेहरू रहेछ, उता माछाहरू तन्न पाउँछ यहाँ। अनि मलाई एकदम मन परेको ठाउँ चाहिँ यो हो क्या, जुन यो होइन टक्क लाएर अनि यतापट्टि माथि टक्क हरियाली अनि हुन्छ नि त, तल माथि जङ्गल जङ्गल रुख अनि बिचमा बाटो, कति रमाइलो। अनि यसमा मान्छेहरूसँग आउने कम आनन्द हुन्छ होइन, टोलीहरू आउने। अनि अस्ति पनि एक्लै आएको थिएँ म, अनि आउँदाखेरि अलि रात परेको थियो म, अनि त्यतिखेर चाहिँ युट्युब भ्लग बनाउन पाएन होइन। अहिले चाहिँ मैले युट्युब भ्लग बनाउन पाएँ, अलि फेरि समय पाएँ कि। अस्ति मैले भ्लग बनाएको थियो, तर अलि म बिजी भएको कारणले गर्दा अनि म पोखरा जानु थियो, अनि घान्द्रुक घुम्न जानु थियो, अनि त्यही भएर मैले भ्लगलाई क्यान्सल गरेँ। एडिट गर्न एकदम समय लाग्यो मलाई होइन, समय पुगेन क्या मलाई एडिट गर्न। तर अलिक त लामो थियो भिडियो, ल 22 मिनट जति हुन्थ्यो, अनि समय नपुगेको कारणले गर्दा अनि मैले चाहिँ त्यो भिडियोलाई फालिदिएँ। अनि मैले चाहिँ ठ्याक्क उता घान्द्रुक गएको थियो होइन दिदीहरूसँग, अनि घान्द्रुक अनि त्यहाँ पर पोखरातिर घुमेको थियो है। अनि त्यही भएर त्यो भिडियो उताको भिडियो हालेँ अनि यताको भिडियो फालेँ कि। अनि सो ठ्याक्कै मौका पनि जुर्यो, आइया आज फाल्छु म, आज हाल्छु सरी। उता हेर्नु लालीगुराँस फुलेको छ है, उतातिर टक्क लालीगुराँस, रातो लालीगुराँस फुलेको छ है। लाली चपन झन्छ कि हजुर हो पात बजाउँदै। सो नाइस नाइस प्लेस, दामी ठाउँ, दामी दामी दामी। अनि यहाँबाट फर्किँदैछौँ हामी। यहाँबाट अब भुर्चुङ तालबाट हामी चाहिँ अब ठ्याक्कै कहाँ जान्छ भने सेकोङ ताल जान्छ है। हामी भुर्चुङ तालबाट फर्केर अहिले यो चाहिँ ठ्याक्कै देखिराख्नु भएको छ, यो चाहिँ सेकोङ ताल हो। यो सेकोङ तालबाट चाहिँ हामी अब घर फर्किँदैछौँ। जहाँ हामी भुर्चुङ तालबाट फर्केर आखिर यही बाटो आउनु पर्यो। यो चाहिँ सेकोङ ताल हो। यहाँ मान्छेहरू एकदम धेरै आउँछ अनि देख्न सक्नुहुन्छ एकदम राम्रो छ, लालीगुराँसहरू फुलेको छ भने यहाँ अगाडि चाहिँ सानो याक चाहिँ अब याकको बच्चाहरू जन्मिने बेला भएको छ। जुन माथिबाट हिमालबाट याकहरू चाहिँ अलिक तलतिर झरेको हुन्छ भने याकले अहिले चाहिँ बच्चा पाउने सिजन हो। अनि त्यही भएर याकको सानो बच्चा देख्न सक्नुहुन्छ तपाईँले होइन। भाले चाहिँ छुट्टी छ, जब यिनीहरू जब पछि सँगै हुन्छ क्या, अहिले चाहिँ बच्चा पाउने सिजन भएको कारणले गर्दा माउ पोथीहरू चाहिँ छुट्टी हुन्छ अनि भालेहरू चाहिँ छुट्टी हुन्छ। अहिले म चाहिँ उता भुर्चुङ तालबाट सेकोङ ताल आइपुगेँ। यहाँ चाहिँ सेकोङ तालको बोट छ, 2725 मिटर हाइटमा छ है सेकोङ ताल, जुन धौलागिरि हिमालको काखमा छ। उतापट्टि सेकोङ ताल छ भने यहाँ चाहिँ ऊ छ ताल। अनि उता त याकले अब बच्चा जन्मिने सिजन आयो नि त, याकको पोथीभरि तल झरेको छन् भने भालेभरि माथि छन् कि याकको। अब चाहिँ सिजन आयो याकको, अब बच्चा जन्माउने एउटा दुइटाले जन्माइसकेको छ। अनि यहाँ बाटो अलिकति अप्ठ्यारो हुन्छ है। सो अहिले म चाहिँ ठ्याक्कै भुर्चुङ ताल अनि सेकोङ तालबाट नाउरीकोट आइपुगेको छु। मैले गाडी यहाँ पार्किङ गरेँ, गाडी घुमाउनु ठाउँ नभएर बल्ल बल्ल गाडी घुमाएको थियो। अनि यो जुन देखिरहेको छ यो नाउरीकोटको जहाँ दयाहाङ राईले फिल्म सुटिङ गर्ने एरिया हो यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ है, हनुमानले चारेको ठाउँ पनि यो। अनि यहाँबाट चाहिँ माथि पुग्छ, यो बाटो चाहिँ माथि पुग्छ। अनि चाहिँ म भुर्चुङ ताल पुगेको त्यहाँ। अनि मार्फाहरू चाहिँ एरिया चाहिँ त्यहाँ है, मार्फा, मुस्ताङ, जोमसोम। अनि यहाँ तल जुन यो ठुलो एरिया छ सब खोलाको एरिया हो। अनि यो चाहिँ नाउरीकोट बजार हो है। अनि यता राजा दरबार पनि छ यहाँ साइडमा। अनि सो अब म चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ एकछिनपछि। यहाँबाट अब म सिधै मार्फा जान्छु। मैले चाहिँ गाडी यहाँ बल्ल बल्ल घुमाएको, यहाँनिर सानो ठाउँ थियो, उता ढुङ्गा, यता यस्तो।
Thank you so much अन्तिमसम्म भिडियो हेरेर साथ दिने मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरूलाई। तपाईँलाई कस्तो लाग्यो यो भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट अनि सकेसम्म सेयर लाइक गर्न नबिर्सनु होला। अनि युट्युब च्यानल सब्सक्राइब गर्नु। Thank you all everyone, मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू।